दुःखमा सुखमा तिम्रै साथ, घटीमा कमीमा पनि
पछाडि झनै सिम्पल। त्यसपछि अब बाहिर चाहिँ हाम्रो यहाँ सरसर भइरहेको छ बाहिर।
उकाली ओह्राली हिँड्नेछौँ।
तिमी पनि आइब न। हाई, जय मसीह। अनि यसै गरी हाम्रो चाहिँ यहाँनिर सिम्पल भयो। त्यसपछि गेटमा चाहिँ लालुपाते फुल फुलेको छ साथीहरू। क्रिसमस नै आयो। हाम्रो गेटमा चाहिँ यस्तो रहेको छ। त्यहाँ दाइहरूले ब्यानर टाङ्दै हुनुहुन्छ, ब्यानर। हाम्रो चाहिँ यस्तो छ साथीहरू। ऊ लुकेको रे, तँलाई झन् जुम गरिदिन्छु साथीहरू। ल बाहिर चाहिँ हाम्रो यस्तो। जय मसीह। कस्तो हुँदैछ, कस्तो लाग्दैछ? खुसी पीडा पनि भइरहेछ, रुनै लाग्नु भयो आन्टी त त्यहाँ। हाम्रो दाङको भाइहरू हाई, हेलो हेलो भाइ। ल ल कतिको तयारी कस्तो हुँदैछ? आवाजै सुन्दैन, आवाजै सुन्दैन। कस्तो हुँदैछ, कस्तो फिल हुँदैछ बहिनीको आज विवाहमा?
दामी फिल हुँदैछ। अब म हेरिरहेको छु बहिनीहरूलाई, हाम्रो जोइ साहब।
दामी हो। दाइ
2,000 years later.
ढिलो भइसकेको छ।
चलाएर आऊ भनेको मानेन यार। साला जस्तो फ्यामिली एउटै बस्ने। घर गएर म चलाएर आउँछु।
बाहिर हुनुहुन्छ भने कृपया भित्र आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। जय मसीह। र सबैजनामा स्वागत छ आजको यस बिहानीमा। प्रार्थना उहाँले गरिदिनु हुनेछ अनि उहाँको प्रार्थनामा हामी सबैजना सहभागी हुनेछौँ।
तपाईँ कति प्रेमी र दयालु हुनुहुन्छ, अनुग्रह र सामर्थ्यमा तपाईँले चलाउनुहोस् भनी म प्रार्थना गर्दछु।
सहारा हो तिमी मेरो, भरोसा हो तिमी मेरो, उपहार हो तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो।
आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै नाउँ त्यसको नाउँ भयो। बनाउनु भए मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। यो परमेश्वरको वचन हो। पहिलो पटक अदनको बगैँचामा यो विवाह सम्पन्न भएको छ। परमेश्वरले आदमलाई बनाउनु भयो। आदम पूर्ण एउटा व्यक्ति थियो जो परमेश्वरको असल सृष्टि थियो। तर जब परमेश्वरले देख्नुभयो अनि परमेश्वरलाई के लाग्यो, आदमको एक्लै रहनु सुहाउँदो छैन, आदमलाई सुहाउँदो एउटा जोडीको आवश्यकता छ, एउटा पार्टनरको आवश्यकता छ। सुख दुःखमा एकअर्कालाई हौसला दिने, उठाउने, सङ्गति राख्ने, संसारलाई अगाडि बढाउनको निम्ति एउटा सुहाउँदो सहयोगीको आवश्यकता छ। अनि यो कुरा देखेर परमेश्वरले के गर्नुभयो, हव्वाको सृष्टि गर्नुभयो, वा अर्को शब्दमा पहिलो विवाह उहाँले सम्पन्न गराउनु भयो। विवाह संस्कृतिबाट आएको होइन, यो संसारमा पाप आउनुभन्दा पहिल्यै होइन परमेश्वरले स्थापित गरेको कुरा हो। विवाह पवित्र, उद्देश्यपूर्ण र स्त्री पुरुषलाई आशिष दिनलाई स्थापित गरेको थियो। श्रीमानले त्यो कुरा बुझ्नु, श्रीमानलाई केही तनाव छ भने नभनेर पनि श्रीमतीले त्यो कुरा बुझ्नु। एउटै शरीर हो, त्यो आपसी। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। यो करार परमेश्वरलाई साक्षी मानेर बाँधिन्छ। यो करार परमेश्वरका जनहरूको, परमेश्वरको सन्तहरूको उपस्थितिमा हुन्छ। यो सम्झौता होइन, यो कन्ट्र्याक्ट होइन, यो थोरै समयको लागि गरेको कुरा होइन, यो जीवन पर्यन्त होइन रहिरहने कुरा हो।
चर्चमा हुने गर्दछ। भागी विवाह चर्चमा हुँदैन, तर यो पवित्र माघी विवाह चाहिँ चर्चमा हुन्छ। जसरी अस्ति हामीले हाम्रो बुधबारको दिनमा यो चर्चमा हाम्रो मगनी भएको थियो। एक र नेपाली हामी भएको कारणले नेपालको कानुनहरू पछ्याएर हामीले चर्चमा विवाहकार्य गर्छौँ।
के हो यस्तो? ओ दामी आहा, दामी आछ के?
चल्ने भएको कारणले यदि कोहीले चलाएरै आउनु भएको छ भने पनि एकछिन यसो शान्त भएर बस्दिनु, कोही चलाउनु होला होइन, कतिजना त अब आमेन। अब हामी दुलहीको आमाले दुलहीको दाहिने हात समातेर अनि दुलहाको दाहिने हातमा अनि यसरी दुलहाले यसरी यसरी दिने, दुलहीले त्यो माथिबाट ठ्याक्क राखिदिने अनि आमाले पनि साथसाथै यसो है। ल, दुलहीको दाहिने हात दुलहाको दाहिने हातमा सुम्पिदिनुहोस् त बहिनी नन्दी। हजुर, हो यसरी। हस्, ताली बजाइदिनुहोस् सबैजनाले। हस्, धन्यवाद, धन्यवाद। हुन्छ, हाम्रो दुवैजना आमाहरू गएर बसिदिनु होला। यस स्त्रीलाई आफ्नो विवाहिता पत्नी भनी स्वीकार गर्नुहुन्छ? के तपाईँ परमेश्वरको पवित्र धार्मिक विधि अनुसार विवाह गरेपछि यस स्त्रीसँग सँगै जिउन तयार हुनुहुन्छ?
हजुर।
के तपाईँ दुःख अनि बिरामी अथवा अवस्थामा उनलाई साथ दिन, उनीसँगै रहन, सबै कुराबाट अलग भई बाँचुन्जेल उनलाई प्रेम गर्न, सान्त्वना दिन र आदर गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
त्यसै गरी दुलहीलाई हामी प्रश्न सोध्न चाहन्छौँ, दिन र आदर गर्न तयार हुनुहुन्छ?
तयार छु।
तयार छु भन्नुभएको छ बहिनीले पनि है। अब ताली बजाइदिनुहोस् उहाँलाई पनि, धन्यवाद। अब हामी
म मुकुन्द नेपाली ले
ले तिमी कल्पना परियारलाई
तिमी कल्पना परियारलाई विवाहिता
विवाहिता पत्नीको रूपमा स्वीकार गर्छु।
पत्नीको रूपमा स्वीकार गर्दछु।
आजको दिनदेखि उसो असल या खराबीमा, धनी या गरिबीमा, निरोगी या बिरामीमा, मृत्युले अलग नगरेसम्म तिमीलाई साथ दिइरहन्छु।
आजको दिनदेखि उसो असल या खराबीमा, धनी या गरिबीमा, निरोगी या बिरामीमा मृत्युले अलग नगरेसम्म तिमीलाई साथ दिइरहन्छु।
प्रेम र वास्ता गरिरहन्छु भनी परमेश्वरको पवित्र विधि अनुसार
प्रेम र प्रेम वास्ता गरिरहन्छु अनि परमेश्वरको पवित्र विधि अनुसार तिमीसँग म यो प्रतिज्ञा गर्दछु।
तिमीसँग म यो प्रतिज्ञा गर्दछु। आमेन। भाइ र बहिनी, यो सुनबाट बनिएको धातु औँठी हो, सबैलाई थाहा छ। सुन चाहिँ एकदमै बहुमूल्य छ। त्यसकारणले यसले एउटा चिन्ह दिन्छ भने आज मैले तपाईँलाई मेरो जीवनको सबैभन्दा बहुमूल्य उपहार दिँदैछु भनेर पनि यो औँठीले एउटा त्यो प्रतिनिधि गर्दछ।
प्रभु धन्यवाद चढाउँछु। बिन्ती प्रार्थना येशू प्रभु नाउँमा।
हामी विवाह गरेको श्रीमान अथवा श्रीमती को हो भन्ने कुरा यो साइली औँलामा, दाजुभाइहरू एकपालि बिहा नगरेको दाजुहरू भाइहरू सुन्नुहोला, यो औँलामा अनि औँठी लगाएको स्त्री भेटाउनु भयो भने तपाईँले
महिमा ब्याग हटाऊ, ब्याग हटाऊ।
पहिला अनि भाइले बहिनीलाई उता सहयोगीले समातिदिन्छ त्यो औँठी। भाइले बहिनीलाई लगाउने भन्दा पहिला यहाँ मसँग दोहोऱ्याउँदै माइकमा मेरो प्रेमको प्रतीक र कहिल्यै विचलित नहुने
मेरो प्रेमको प्रति र कहिल्यै विचलित नहुने
वफादारिताको प्रतिज्ञाको रूपमा
वफादारिताको प्रतिज्ञाको रूपमा यो औँठी म तिमीलाई दिन्छु।
यो औँठी म तिमीलाई दिन्छु। हुन्छ, हाम्रो भाइले
मेरो प्रेमको प्रतीक
र कहिल्यै विचलित नहुने
र कहिल्यै विचलित नहुने
वफादारिताको प्रतिज्ञाको रूपमा
वफादारिताको प्रतिज्ञाको रूपमा यो औँठी
यो औँठी म तपाईँलाई दिन्छु।
म तपाईँलाई दिन्छु।
दुःखमा सुखमा तिम्रै साथ, घटीमा कमीमा पनि उकाली ओह्राली हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि।
हुन्छ,
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर
कुनै मानिस बाइबलको वचन
बनिएकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार।
ल
मेरी माया तिमी नै सहारा हौ, तिमी मेरो भरोसा हौ, तिमी मेरो उपहार हौ, तिमी मेरो
खाली सहयोगको काम यही हो कि पाला आउँछ अहिले
ईश्वरको आशिष तिमी मेरो। दुःखमा सुखमा तिम्रै साथ, घटीमा कमीमा पनि
रूपमा घोषणा गर्दछु। आमेन। हामी सबैजनाले प्रार्थना गर्नेछौँ। छोरा भाइ मुकुन्द र बहिनी कल्पनाको बिचमा
उकाली ओह्राली हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ।
आशिष दिन तयार हुनुहुन्छ। हजुर।
दिने परमप्रभुलाई दुई हात जोडी प्रार्थना। नवजोडीलाई शुभकामना, नवजोडीलाई शुभकामना।
ओ तर म त सेम सेम कपडा रहेछ त। ट्विनिङ। यो चाहिँ मेरो अर्को सानो साथीहरू। हाई भन्नु। बाई।
हेरेर पठाऊ है, फेरि अर्को हेरेर पठाऊ, हेरेर हो कि होइन? घरको मान्छे।